कपिलवस्तु सदरमुकाम तौलिहवादेखि महाराजगञ्ज हुँदै बहादुरगञ्ज जोड्ने 21 किलोमिटर कच्ची यो हुलाकी सडक लामो समयसम्म कालोपत्रे नहुँदा स्थानीयले दैनिक समस्या भोग्दै आएका छन्। तत्कालीन राजा महेन्द्रले राजमार्गको विकल्पमा हुलाकी सडक बनाउने अवधारणा अनुसार 5 दशक पहिला यो सडक निर्माण गरी यातायातका साधन सञ्चालनमा ल्याइएको थियो। छोटो दूरीको यो हुलाकी सडक कालोपत्रे नबन्दा भैरहवा लुम्बिनी हुँदै तौलिहवा कृष्णनगर पुग्ने यात्रुले वर्षायामका बेला 40 किलोमिटर बढी घुमेर यात्रा गर्नुपर्ने बाध्यता छ भने हिउँदमा धुलोका कारण यात्रा गर्न कठिन हुने गरेको छ। पूर्व पश्चिम राजमार्गको वैकल्पिक सडकका रूपमा समेत प्रयोग हुने यस सडकको स्तरोन्नतिका लागि समेत स्थानीयले माग गरेका छन्।
यो बाटो आज 32 वर्ष नगरपालिका लागू भएको हो, एक पैसा लगानी लगाएको छैन। भन्दाखेरि नगरपालिकामा भन्दाखेरि चाहिँ नि यो चाहिँ नि मैले बनाउँदिनँ, सडकले बनाउने हो। सडकले चाहिँ नि यही चौराहादेखि चाहिँ नि उता चाहिँ नि 20-25 मिटर चाहिँ पछाडि चाहिँ चक्की लगाएर छोडिदिन्छ। मेन चौराहामा जहाँ खराब छ, हिँड्ने बाटो छैन, धुलो उडेर चाहिँ दुर्गन्ध छ, त्यो चाहिँ न सडकले बनाउँछ नगरपालिकाले बनाउँछ।
एकदम खराब है। गर्मी और बरखा में दोनों में आओ जाए में बहुत परेशानी था। गर्मी में जाओ तो धूरे धूर पूरा, बरखा में पूरा कीचड़े कीचड़ रहा था, बहुत परेशानी रहा था। एक सरकार का ध्यान देखिए नगर पालिका का, और पूरा फोहर वोहर सब लाए कहीं फेंकत है, ओकर भी व्यवस्थापन करे चाहिए।
सडकमा पानीको निकास नभएको तथा स्थानीयले घरको फोहोर जथाभावी राखेका कारण उक्त सडक दुर्गन्धित हुने गरेको छ। दुर्गन्ध तथा पानी जम्ने जसका कारणले सडकमा हिँड्ने यात्रुले दुःख पाउने गरेका छन्।